सपना भुलाई सारा आँसु पिएर जाउँ।
नमस्कार, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नो युट्युब च्यानल लोसुसा टिभीमा। फेरि आज म तपाईहरुलाई सदाझैं वरिष्ठ गायक तथा साहित्यकार योगेश वैद्य, उहाँ कहाँ जन्मिनुभयो, उहाँको देहासन कहाँ र कसरी भयो, किन उहाँ नारायण गोपालको गीत सुन्न मन पराउनुहुन्न थियो, के नारायण गोपाल र योगेश वैद्य बीच दुश्मनी भएकै थियो त, उहाँको शिक्षा कहाँ र कुन ठाउँमा, उहाँ कोबाट प्रेरित हुनुभयो, किन उहाँ धेरै मोहम्मद रफीको गीत सुन्न मन पराउनुहुन्थ्यो र अन्त्यमा उहाँको पार्थिव शरीर कहाँ राखिएको थियो, सम्पूर्ण विस्तृत जानकारी दिन जाँदैछु।
नेपाल मेरो
यदि हजुरहरू साँच्चैकै योगेश वैद्यको डाई हार्ट फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा रिप लेखी भिडियो स्किप नगरी पुरा हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र नोटिफिकेसन बेल अलमा प्रेस गरी च्यानललाई हौसला र माया गरिदिनुहोला। योगेश वैद्य नेपाली र नेवारी भाषाका गायक र सङ्गीतकार हुनुहुन्थ्यो। उहाँको लोकप्रिय गीतहरू सपना भुलाई सारा, मेरो आँसुमा नहाँसे र नेपाल तिमीलाई उपहार भयो भन्ने, नेवारीमा जय नमो मिरी बुद्ध भगवान र जिमी यमहा थौ जिताया वाही हुन्। बुवा इन्दिरा नन्द वैद्य र आमा रुकमती वैद्यबाट सन् 1946मा काठमाडौँको नरदेवी नेवार परिवारमा उहाँको जन्म भएको थियो। उहाँको परिवारमा एक भाइ, एक दिदी र 5जना बहिनीहरू थिए। भनिन्छ मानिसहरू कोही न कोहीबाट नै प्रेरित हुन्छ। त्यसैगरी उहाँ पनि आफ्नो आमाले गीत गुनगुनाइरहेको सुनेर उहाँ पनि गीत गाउन सुरु गर्नुभएको थियो।
कता कता त्यो गजलहरू सुन्दाखेरि त्यो इन्डियनको गजलहरू जस्तो लाग्ने, ए गगन की सुन्दरी होइन, जा पथिक ए जा ए पथिक जा होइन, अनि त्यसपछि त्यस्तो त्यस्तो गीतहरू मलाई असाध्यै मन पर्थ्यो।
उहाँ गायक मात्र नभएर एउटा साइन्सको स्टुडेन्टदेखि गीतकार, सङ्गीतकार, साहित्यकार र समाजवादी पनि हुनुहुन्थ्यो। उहाँको शिक्षा शान्ति निकुञ्ज विद्यालय 2016मा आइएससी, अमृत विज्ञान क्याम्पसमा बीएससी, त्रिभुवन कलेजमा एमएससी वनस्पति, त्रिभुवन विश्वविद्यालयमा खाद्य र पोषणमा मास्टर डिग्री र गेन्ट विश्वविद्यालय बेल्जियमबाट गर्नुभएको थियो।
जहाँ जहाँ जब जब राजनीतिक सचेतनाहरू बढी जागृत हुन थाल्छ त्यहाँ विभिन्न किसिमको चाहिँ अन्तर्क्रियाहरू हुन थाल्छ।
उहाँले गाउँ गाउँमा गएर खाद्य तथा पोषण सम्बन्धी गाउँलेहरूलाई तालिम पनि दिनुहुन्थ्यो। उहाँले 30 वर्षसम्म निजामती सेवामा पनि काम गर्नुभयो र 2005मा अवकाश पाउनु भएको थियो। योगेश वैद्यले राजा ज्ञानेन्द्र शाहदेखि महेन्द्र वीर विक्रम शाहसम्मले लेखेका गीतहरू गाइसक्नु भएको छ। उहाँले के पुराना के नयाँ सबै पुस्ताका गीतहरू पनि गाइसक्नु भएको छ। योगेश वैद्यका किताब समय प्रवाहमा छुटेका पलहरू गीति कविता सङ्ग्रहमा उहाँका 22 सालदेखिका अनुभवहरू बटुलेर यो पुस्तकमा लेख्नु भएको छ। योगेश वैद्यले नारायण गोपालको भन्दा बेसी हिन्दी गानामा मोहम्मद रफी, मुकेश, पङ्कज बली, लता मङ्गेशकर, आशा भोसलेको गीतहरू बेसी सुन्न मन पराउनुहुन्थ्यो। नारायण गोपालको गीत बेसी लभ ट्राजेडीमा भएका कारण उहाँ नारायण गोपाललाई मन पराए पनि उहाँको त्यति गीत सुन्नु हुँदैन थियो।
कता कता त्यो गजलहरू सुन्दाखेरि त्यो इन्डियनको गजलहरू जस्तो लाग्ने, ए गगन की सुन्दरी होइन, जा पथिक ए जा ए पथिक जा होइन, अनि त्यसपछि त्यस्तो त्यस्तो गीतहरू मलाई असाध्यै मन पर्थ्यो।
उहाँले बेल्जियमबाट खाद्य तथा पोषण सम्बन्धी जेन विश्वविद्यालयबाट स्नातकोत्तर पनि गर्नुभएको थियो। सपना भुलाई सारा 2045 सालमा यो गीत रेकर्ड भएको थियो नातिकाजीको सङ्गीतमा। योगेश वैद्यबाट 2 छोरी र 1 छोरा गरी 3वटा सन्तान छन्। योगेश वैद्यले नेपाली र नेवारी गरी 600 भन्दा बढी गीत गाइसक्नु भएको छ, जसमा सपना भुलाई सारा नातिकाजीको सङ्गीतमा गीतको बोलले उहाँलाई चर्चाको शिखरमा ल्याएको थियो। 2014 सालमा आफ्नो स्कुलको सांस्कृतिक कार्यक्रममा पहिलोचोटि गाउनुभएको थियो। त्यहीँबाट उहाँको करियर सुरु भएको थियो।
दार्जिलिङ भन्नासाथै तपाईँ हामी जाँदाखेरि राम्रो रिसेप्सन हुन्छ त्यहाँ।
दाजु भनेर आफ्नैपन देखाएर अझ नचिनेको मान्छेलाई पनि घरमा लिएर गएर चिया स्या खुवाउने चलन त्यहाँ देखेँ मैले।
उहाँ गोर्खा दक्षिण बाहु छिन्नलता गीत पुरस्कार, राष्ट्रिय गीत सम्मेलनमा प्रथम पुरस्कार, महिला गीतकार सङ्घ लाइफ टाइम अचिभमेन्ट पुरस्कार 2016, नाट्य सङ्गीत प्रतिष्ठानद्वारा लाइफ टाइम अवार्ड 2018 गरी थुप्रै पुरस्कारहरूबाट सम्मानित हुनुभएको थियो। आयो टप्प टिपेर लग्यो, न त रोकिन्छ न त छेकेर नै, दैवको लीला अपरम्पार भने झैँ उहाँलाई किडनीको समस्या भएको कारण उहाँको दुईवटा किडनी फेल भएका कारण किडनी प्रत्यारोपण गरेको थियो। तर अन्त्यमा उहाँ मधुमेहको रोगले ग्रासित भएर रुगाखोकीले साह्रै पारेपछि 77 वर्षको उमेरमा 18 जनवरी 2024 बिहान 12:30 बजे काठमाडौँ भ्याली अस्पतालमा निधन भएको थियो। त्यसपछि उहाँको पार्थिव शरीरलाई नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान नक्सालमा राखेर उहाँकै सपना भुलाई सारा गीत सबै कलाकार भई गाएर पशुपतिको आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको थियो। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई योगेश वैद्यको मनपर्ने गीत कुन हो? भिडियो तपाईहरूलाई कुन कुन देशमा बसेर हेर्दै हुनुहुन्छ र तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईहरू योगेश वैद्यको बारेमा के थाहा छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। मबाट केही त्रुटि भए माफ दिई सच्याउने मौका दिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा फेरि पनि तपाईहरूलाई मुरी मुरी धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्। जय नेपाल।